हेर्नुहोस्, यो कुराले के देखिन्छ भने मैले हेर्नुहोस् है, यो आत्मनिर्भरता, आत्मनिर्भरको त योभन्दा अब
हामीले लाने समाजवाद भनेको आत्मनिर्भर अर्थतन्त्र सहितको पराधीनको अन्त्य गर्ने र नेपाल नै हामी बनाउन सक्छौँ भन्ने व्यवस्था हो।
हामी सबै नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक तरङ्ग नयाँ ठाउँमा जान खोजिरहेको जस्तो देखिन्छ। दुईटा कितामा नेपाली समाज विभक्त भएको जस्तो देखिन थालेको छ। एकातिर राजतन्त्रवादीहरू छन् भने अर्कोतिर गणतन्त्रवादीहरू उभिएको जस्तो देखिन्छ। इतिहासका पानाहरू पल्टाएर हेर्ने हो भने राजाहरूले विश्व नै रजगज गरेको स्थिति थियो भने आन्दोलनहरूले राजाहरूको अवसान भएको इतिहास पनि भेट्न पाइन्छ र पछि फेरि ती नै राजाहरू स्थापित भएको बेलायत जस्ता उदाहरणहरू पनि भेटिन्छ भने नेपालमा राजतन्त्र फैलेको 18-20 वर्ष पछाडि फेरि राजावादीहरूले राजतन्त्र फर्काउनका निम्ति प्रयास गर्न खोजिरहेको जस्तो देखिन्छ। राजतन्त्र फर्किनका निम्ति आधारहरू बनेको हो अथवा राजतन्त्रका त्यस्ता स्वर्णिम विशेषता के थिए र तिनलाई बोकेर राजतन्त्रवादीहरू आज राजा फर्काउनका निम्ति तम तयार भएको देखिन्छ। राजाका ठुल्ठुला महलहरू अझै पनि मरिसकेको अवस्था चाहिँ देखिन्न। त्यो महलभित्र भएको त्यो खालको वैभवशाली जिन्दगीलाई जनतालाई पढाएर फेरि राजतन्त्र फर्काउन सकिएला या नसकिएला, रोग भोग र शोकमा बाँचेका ती जनताहरूलाई काली लाग्दो इतिहास सुनाएर फेरि राजतन्त्र फर्काउन सकिएला या नसकिएला, आजको बहसको विषयवस्तुहरू त्यहाँ केन्द्रीकृत गर्न खोजिरहेका छौँ भने अर्कोतिर गणतन्त्र त आयो, राजतन्त्रको विकल्पको रूपमा उन्नत व्यवस्थाको रूपमा गणतन्त्र त लिएर आइयो भन्नुभएको जुन राजनीतिक दलहरू छ तिनीहरूले राजतन्त्रको शोभा नै भङ्ग गरेको जस्तो देखिन्छ। एउटा दलितलाई महायज्ञको नाममा बस्ती बसाल्नै नसक्ने गरी, बस्नै नसक्ने गरी आज गणतन्त्रले कुन शोभा व्यक्त गर्न खोजिरहेको छ? यो शोभाको बिचमा गणतन्त्र कसरी मौलाएर जाला, यो विचारिने प्रश्नहरू रहिराखेको छ भने गणतन्त्रवादीहरूले आजको गणतन्त्रलाई समृद्ध बनाएर अबको राजनीतिक कार्यभार कसरी पुरा गर्छन्, यो विषयवस्तुकै पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तथा प्रदेश सांसद तथा पूर्व मन्त्री पनि हुनुहुन्छ भने उहाँ संसदीय दलको सचेतक, प्रमुख सचेतक पनि हुनुहुन्छ। त्यस्तै उहाँ हुनुहुन्छ रत्न ढकाल भने अर्को एकजना हुनुहुन्छ राप्रपाका नेता तथा प्रदेश सांसद र पूर्व मन्त्री पनि हुनुहुन्छ र संसदीय दलको नेता पनि हुनुहुन्छ उद्धव थापा सर। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ।
नमस्कार, धन्यवाद।
धन्यवाद।
म उद्धव सरतिर जान चाहेँ। राजतन्त्र हो के, यो किन बोकेर तपाईँहरू आउनु खोजिरहनु भएको?
राजतन्त्र भनेको राजाद्वारा गरिने ऊ बेलाको कुरा चाहिँ शासनलाई राजतन्त्र भन्ने हो। हामीले राजतन्त्र भनेर कुरा उठाएका छैनौँ, हामीले राजसंस्था भनेर कुरा उठाएका छौँ। जुन राजसंस्था अहिले जापानमा छ, जुन राजसंस्था अहिले बेलायतमा छ, त्यो बेलायतकै राजसंस्थालाई अहिले क्यानाडाले र अस्ट्रेलियाले पनि आफ्नो राजाको रूपमा, सरकार प्रमुखको रूपमा मानिराखेको छ। त्यस्तो खालको राजसंस्थाको कुरा गरेका हौँ। राजसंस्था हुँदा के के हुन्छ, राजसंस्था नहुँदा के हुन्छ भन्ने बारेमा अहिले पछाडि हामीले 16 वर्षको ट्रेन हेऱ्यौँ। यो 16 वर्ष कम्प्लिट भयो। 2065 सालमा राजसंस्था अन्त्य भएपछि नारायण बाहिर निस्के पछाडिको कुरा हो। राजसंस्था नहुँदा के हुँदो रहेछ भने चुनावबाट आएको मान्छे राष्ट्रपति बनाउने जुन प्रक्रिया भयो, त्यो राष्ट्रपति चाहिँ नि पार्टी, कुन पार्टीले भोट हाले हो त्यो पार्टीप्रति अनुयायी हुने, अनुग्रही हुने खालको अवस्थाहरू देखियो। त्योभन्दा माथि उठेको सिङ्गो नेपालीको र मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराईमा बस्ने र सबै जात जातिको साझा संस्थाको रूपमा रहन पर्छ। अब यहाँ व्याख्या के गराइन्छ भने यो राप्रपाको राजा भनिन्छ। राप्रपाको राजा होइन, यहाँ काङ्ग्रेस, एमाले, माओवादी, हामीले त नवीन सम्झौता अन्तर्गत राजादेखि माओवादी सबै अट्न सक्ने। अहिले पनि यो संयन्त्र, यो चाहिँ के भन्छ संसदीय व्यवस्थामा नआएका माओवादीका खण्ड खण्ड पनि यहाँ मुलुकमा यो चाहिँ नेपाली नै हुन्, यो सिङ्गो नेपाली भएर हामी नेपाली, हाम्रो नेपाल भन्ने ढङ्गबाट जानुपर्छ भन्ने खालको राजसंस्थाको परिकल्पना हो।
मान्यज्यू, मैले यहाँ जोड्न चाहेँ, 2047 सालको संविधानले राजालाई संवैधानिक अधिकार दिएर एक ठाउँमा राखेको थियो। राजाले ठाउँ पाउने बित्तिकै शिर उठाएको कुरा बिर्सिनु मिल्छ?
अब यो हेर्नुहोस्, सिङ उठाएको के भरेको होइन, चुनाव उहाँहरूले नै पटक पटक गर्न नसक्ने अवस्था सिर्जना भए पछाडिको कुरा भएको हो। अब त्यसो भन्नुहुन्छ भने 2062-63 2056 सालमा भएको संसदीय निर्वाचनको पदावधि 5 वर्षको, तर 61मा त सिद्धियो होला नि त। अब 62-63को वैशाखमा चाहिँ पुनर्स्थापना भएको संसद जो वैधानिक थियो कि थिएन त, त्यो संविधान अनुसार कुन संविधानको कुन धारामा लेखिएको थियो त भने
बिचमा राजाले टेक ओभर नगरिदिएको भए राजनीतिक दलहरू त चुनावमा जान्थ्यो होला नि त।
यो प्रक्रिया कसले सुरु गरेको? काङ्ग्रेस फुटेर के भएको अनि कसरी गएको, अनि त्यति बेला बहुमत 56 सालको बहुमत सरकार काङ्ग्रेसको अवस्था के के भएको, जनताले के भन्न खोजेको, यी सब कुराहरूले केही अवस्था बन्न सक्छ भनेर यो 2061 सालमा, त्यो पनि 2061 सालमा त्यो खालको ऊ भएको।
अनि त्यो त राजनीतिक घटनाक्रम हो। नेताज्यू, तपाईँलाई म यहाँ आग्रह गर्न चाहेँ, मान्यज्यू म यहाँ आग्रह गर्न चाहेँ, दरबारभित्रको
मैले 58 सालको कुरा गर्नुभएको हो भने 58 सालमा दरबार हत्याकाण्ड भयो, यो दुःखद एउटा घटना हो र नेपालको इतिहासमा यस्तो खालको घटना विरलै छ होइन। पहिला पनि कहिलेकाहीँ सुनिन्छ दरबारमा यस्तो घटना घट्यो भन्ने, तर यो चाहिँ नि त्योभन्दा विकराल अवस्थाको सिर्जना। यो घटना कसरी भयो के भयो भनेर त माधव नेपालजीलाई त्यति बेला संयोजक बनाएर छानबिन समितिमा आउनु खोज्दाखेरि उहाँ त्यहाँबाट भाग्नुभयो। त्यस पछाडि तारानाथ राणाभाटको नेतृत्वमा चाहिँ त्यो छानबिन भयो, उहाँले प्रतिवेदन पेस गर्नुभएको छ, त्यो त प्रष्टै छ त। अब त्यो हुँदाहुँदै यसलाई चाहिँ गुमराहमा राख्ने काम भयो। 16 वर्षसम्म चाहिँ के भने गणतन्त्रमा विभिन्न व्यक्तित्वहरू सरकार प्रमुख भएर चलाउनु भयो, किन खोज्न नभएको, को हो भनेर किन प्रश्न गर्नु नभएको? जनताको नजरमा चाहिँ के भने दिग्भ्रमित बनाएर त्यसैलाई खेल्ने ठाउँ बनाएर यो अहिले जे गरिराखेको छ त्यो गलत काम हो। जे जे भन्ने शब्दहरू निस्किएको छ त्यो गलत हो, त्यो उत्कण्ठा हो, त्यो भित्रको त्यो तितोपनाहरू, त्यस्ता कुराहरू चाहिँ नगरिदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
म मान्य ढकाल सरतिर आउन चाहेँ। ढकालज्यू, गणतन्त्र हो चाहिँ के र यो गणतन्त्रको औचित्य अब कसरी पुष्टि गर्नुहुन्छ?
गणतन्त्र भनेको चाहिँ खास गरी नेपालमा हामीले प्रयोग गरिराखेको गणतन्त्र र हामीले हाम्रो संविधानले देखेको र चिनेको शासकीय स्वरूप भन्छौँ हामी त्यसलाई, शासन गर्ने एउटा व्यवस्था। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। यो गणतन्त्र भनेको चाहिँ नेपालका सबै राजनीतिक दलहरू, पार्टीहरू जनताले जनताद्वारा जनताका छोराछोरीलाई चुनेर शासन गर्ने व्यवस्था एउटा सुन्दर व्यवस्थाको रूपमा गणतन्त्रलाई बुझ्न सकिन्छ। गणतन्त्र भनेको चाहिँ अहिलेको विश्व इतिहासका सबै प्रकारका व्यवस्थाभन्दा अलि उन्नत व्यवस्था, अलि प्रगतिशील व्यवस्था र खास गरी जनतातिर फर्किएको व्यवस्थाको रूपमा यो गणतन्त्रलाई बुझ्न सकिन्छ।
ठ्याक्कै यहाँ जनतातिर फर्केको भन्नुभएको छ। जनतातिर फर्किएका नेताहरूको साना छोटा राजाहरूमा परिणत भएको घटनाहरू पछिल्लो समय देखिन्छ। जस्तो तपाईँलाई भने एउटा महायज्ञको नाममा एउटा दलितको बस्ती नै उतारेको, बस्ती नै अथवा घरै चाहिँ उजाडेको इतिहास पढ्न पाउनु, यही हो गणतन्त्र।
होइन, तपाईँले त्यो गणतन्त्र होइन, गणतन्त्र त्यो हो।
अहिले हामी गणतन्त्रमा छौँ नि।
गणतन्त्र होइन, गणतन्त्र एउटा व्यवस्था हो। राजनीतिक दलहरू त्यो व्यवस्थाका प्रतिनिधि पात्रहरू हुन्। त्यसकारण राजनीतिक दलहरूको दृष्टिकोण, उनीहरूले गर्ने व्यवहार भनेको त्यो उनीहरूको कुरा हो, राजनीतिक दलहरूको दृष्टिकोणको कुरा हो। त्यो शासन व्यवस्थाको, हाम्रो देशको संविधानले बनाएको गणतन्त्रात्मक व्यवस्थाको त्यो कुरा होइन। जहाँसम्म तपाईँले उठाउनु भएको छ यो अहिले पनि विभेदको कुरा र चाहिँ महायज्ञकै कुरा उठाउनु भएको छ। हामी अहिले पनि नेपाली समाज कुन ठाउँमा छौँ त भन्दाखेरि चाहिँ हिजोको जुन प्रकारको एउटा प्रकारको सामन्तवादी चिन्तन, प्रवृत्ति, सोच, संस्कार, त्यसको चाहिँ कार्यशैली हामी भन्छौँ नि, त्यो संस्कारबाट अहिले पनि हामी माथि उठ्न सकेका छैनौँ। किनभने हिजो हाम्रो चाहिँ देशको चाहिँ यो सांस्कृतिक रूपान्तरणको पाटोबाट हेर्नुहुन्छ भने यति धेरै चाहिँ तपाईँको चाहिँ आन्दोलन र परिवर्तनहरूले ती प्रकारका चाहिँ विभेदहरूलाई होइन, ती दलितका विभेद, जनजातिका विभेद, महिलाका विभेद, सारा प्रकारका विभेदका विरुद्ध नै एउटा प्रकारको आन्दोलन भयो र त्यसको समग्र त्यसको नेतृत्व, त्यसको उच्च अभिव्यक्ति भनेको 62-63 सालको जनआन्दोलन हो। त्यस कारण ती सबै कुव्यवस्थाका विरुद्ध, के अरे चाहिँ संस्कारका विरुद्ध। त्यसो भएको हुनाले किनभने एउटा धर्मको नाममा अथवा संस्कार र संस्कृतिको नाममा आफू चाहिँ ठुलो हुने र अर्कालाई दबाउनु पर्ने र अर्कालाई चाहिँ त्यो प्रकारले दमन गर्नुपर्ने अथवा विभेद गर्नुपर्ने भन्ने नीति चाहिँ हाम्रो के हो त भन्दा हाम्रो चाहिँ यो उत्पादन प्रणालीसँग, हाम्रो यो सोच, संस्कार र शैलीसँग, हाम्रो चिन्तनसँग, हाम्रो प्रवृत्तिसँग जोडिन्छ। त्यो भनेको सामन्तवादी प्रवृत्ति र शैली हो। त्यस कारणले गर्दा चाहिँ अहिले पनि गणतन्त्रमा पनि अहिले कयौँ राजनीतिक पार्टीका नेता, कार्यकर्ता र कयौँ पार्टीका राजनीतिक विचार र दृष्टिकोणहरूमा पनि ती कुराहरू झल्किन्छन्। त्यसकारण हामीले के भनेको छौँ भने सामन्तवादको अवशेषहरू अहिले पनि समाजमा बाँकी नै छन्, त्यो निर्मूल भइसकेको छैन। जहिलेसम्म यो कुराको निर्मूल हुँदैन, जहिलेसम्म मान्छेको चेतनामा अलिकति विकास हुँदैन, मान्छे भनेको चाहिँ जातमा विभाजित गर्ने र विभेद गर्ने जो व्यवस्था छ, त्यो कुराको चाहिँ मानसिकतामा जहिलेसम्म चाहिँ चेन्ज हुँदैन तहिलेसम्म यो प्रक्रिया चलिरहन्छ। त्यो हिजो चाहिँ तपाईँको चाहिँ हिजोको व्यवस्थामा झन् त्यो बढी थियो भने अहिले चाहिँ अलिकति केही मात्रामा चाहिँ त्यो छिटपुटको रूपमा रहिरहेका छन्। यस्तो कुराहरू अझै रहिरहन सक्छन्। त्यसकारण चाहिँ यो प्रकारको विभेद अन्त्य गर्नको निम्ति नि राजनीतिक दलहरू पार्टीहरूमा रूपान्तरण अथवा सोचमा रूपान्तरण, संस्कृतिमा रूपान्तरण भएन भने यो अझै पनि चलिरहन्छ।
पुरानो राजतन्त्रात्मक व्यवस्थाभित्रका संस्कार, संस्कृति, रीतिरिवाजले जकडिएको थियो, त्यो समाजलाई विस्थापित गर्नका निम्ति गणतन्त्र आयो।
म
गणतन्त्र यहाँ आइपुगिसक्दाखेरि पनि त्यही विशेषता रहेपछि यो राजतन्त्र र गणतन्त्रमा कहाँ फरक रह्यो?
एउटा कुरा के छ त भन्दाखेरि चाहिँ मान्छे अहिले र हाम्रो समाजको प्रक्रिया छ नि, जुन ढङ्गको रूपान्तरणको प्रक्रिया हो त्यो हिजोको तुलनामा आज धेरै रूपान्तरण भएको छ। किनभने एउटा दलितको छोरा एउटा अधिकार पाउने र राज्यका हरेक तहमा उसको प्रतिनिधित्व हुन्छ हो। विभेदको कुरा गर्नुहुन्छ भने आज किन संविधानले उसलाई अधिकार दिएको छ, संविधानले उसलाई चिन्दछ, संविधानले विभेद नगर भनेको छ, गणतन्त्रले विभेद नगर भनेको छ, हो, सङ्घीयताले विभेद नगर भनेको छ, उनीहरूको प्रतिनिधित्व गरौँ भनेको छ। त्यस कारण चाहिँ अधिकारको हिसाबले हामीले त्यसलाई स्थापित गरेर लिएर जान चाहिँ खोजिरहेका छौँ। त्यो चाहिँ हाम्रो व्यवस्थाले त्यो परिकल्पना गरेको छ। तर मैले भने नि अवशेष भन्ने कुरा हुन्छ नि, अवशेष चाहिँ हामीले त्यो सम्पूर्ण हिसाबले निषेध भइसक्यो अहिले। हिजोको अवशेष अब हामीसित केही पनि छैन। अब हामी पुरै चाहिँ समाजका चाहिँ गणतन्त्रवादी संस्कार संस्कृतिमा अगाडि बढिरहेका छौँ भन्ने कुरा हुँदैन। हाम्रो चाहिँ उत्पादन प्रणाली, हाम्रो समाजको विकासक्रम र त्यो विकासक्रमसँग चाहिँ हाम्रो चाहिँ त्यसको प्रतिनिधित्व गर्ने हामी राजनीतिक दलहरू, त्यसको प्रभाव चाहिँ दलहरूमा परेको हुन्छ। मैले त्यसकारण त्यो अर्थमा चाहिँ त्यसको प्रभाव रहिरहन सक्छ भने हो। तर अहिले जे कुरा तपाईँले मागेको कुरा उठाउनु भएको छ अथवा विभेदका कुराहरू जे भइरहेका छन् त्यो सरासरी एउटा मानवद्वारा अर्को मानवमा अथवा एउटा समुदायबाट अर्को समुदायमा गर्ने त्यो विभेद हो। त्यो प्रकारको विभेद चाहिँ त्यो एकदम जघन्य छ। त्यो एक हिसाबले त्यो आपराधिक मानसिकता अथवा सोच संस्कारबाट प्रेरित छ। त्यो चाहिँ कानुन त त्यो दण्डित हुनुपर्ने व्यवस्था हो। जो राजनीतिक पार्टी अथवा दल अथवा चाहिँ कुनै प्रशासनिक संयन्त्रले गरे भए पनि उनीहरू पनि अब कानुनको दायरामा आउनुपर्दछ।
यो रिफर्मेटिभ खालको उत्पादन प्रणाली ल्याउने दायित्व चाहिँ कसको त?
हामी सबैको हो,
तपाईँहरूले पुरा गर्नुभएको छ त्यो दायित्व?
गरिरहेका छौँ त। किन म यो तपाईँलाई भन्छु भने नेपालमा यो प्रकारको विभेद त कति थियो हिजोको तुलनामा, तपाईँले ख्याल गर्नुभएको छ। हिजो चाहिँ पञ्चायतकालमा त्यसको पञ्चायतकालमा के थियो, बहुदलीय व्यवस्थापछि के भयो र अहिले के छ, त्यो चाहिँ हिजो विपन्न अवस्थामा भएका
तपाईँहरूको आन्दोलन परिणामले त्यो आयो।
मलाई
अथवा गरिबहरू, दलितहरू, जनजातिहरू, महिलाहरू माथिको उत्पीडनको अन्त्य अथवा उनीहरूलाई बोल्न, उनीहरूलाई विद्रोह गर्न, उनीहरूलाई सचेतनामा फैलाउन कसको हात छ त नेपालमा? माओवादीको नभए।
म अलिकति यसलाई जोडौँ।
तपाईँ के भन्दै खोज्दै हुनुहुन्छ?
यो दलितहरूको चाहिँ उत्पीडनको कुरा 2020 साल भाद्र 1 गते मुक्ति दिवसको रूपमा मनाइन्छ। यो पञ्चायतकालमै महेन्द्र सरकारको पालामा यो चाहिँ के भन्छ छुवाछुतलाई अन्त्य गर्नुपर्छ भनेर कानुन बनायो। पल्टाएर हेर्नुभयो भने त्यसले काम गरिरहेको छ। यो समयानुकूल हुने कुरामा दुई मत छैन, किन बिस्तारै यसलाई पखाल्दै जाने हो, कानुन मात्रै बनाएर कानुन कार्यान्वयन हुने होइन। आज आएर त्यो 20 सालको कुरा 60 वर्ष पछाडि हजुरले त भन्नुभयो, तपाईँले भन्नुभयो खालि त्यो चाहिँ बस्ती मात्र उठाएर, त्यति मात्र त्यहाँको जमिन खुर्किएको अवस्थाहरू छ। के भन्नु खोजेको हो?
माटो अछुत भएको छ।
माटै अशुद्ध भयो अरे, त्यो दलितले उपयोग गरेको त्यो माटो खुर्केर उ गर्ने काम भएको छ। कारबाही कस्तो हुन्छ हेर्दै जाउँ न, कारबाही त देखिहालिएछ, कस्ता कस्ता काण्डका कारबाहीहरू कहाँ पुगे, ती फाइल कहाँ पुगे त देखाएको छ। यो पछि आउला जस्तो लाग्छ मलाई। तर जे होस् यो कुरामा त्यति बेला पनि नसोचिएको होइन, त्यति बेला पनि सोचिएको छ। अब यो कुरा गऱ्यो भने के भन्छ भने यो यस्तो कुराहरू गऱ्यो भने यो चाहिँ सही छैन। अब पढाइ शिक्षाको कुरा गर्ने हो भने त्यस्तै अवस्था त विकराल छ। सबै मान्छेहरू नेपालमा आश्वस्त हुन सकेका छैनन्, सबै विदेशमा पढ्न जाने अवस्था सिर्जना भएको छ। अब कोही काम गर्न जाने, कोही पढ्न जाने हुँदा हुँदै 1 करोडभन्दा बढी जनता नै देशभन्दा बाहिर अवस्था बस्ने अवस्था बनिसकेको अवस्था छ। कसैलाई आश्वस्त बनाउन सक्ने अवस्था भएको छैन।
नेताजी म यहाँ, मान्यज्यू म यहाँ तपाईँ जोड्न चाहेँ,
यो गणतन्त्रले हेर्नुहोस्, आज पनि राज संस्थाको कुरा गर्दाखेरि के हो यो भन्ने खालको कुरा छ। 20वटा अति विकसित देशहरूमध्ये 13वटा देशमा राज संस्था छ। राज संस्था है, राजतन्त्र हो। ती देशहरूका जनता सबभन्दा खुसी र सुखी को छ भन्यो भने त्यो स्क्यान्डिनेभिया भन्ने छ। नर्वे, स्विडेन, डेनमार्क, नेदरल्यान्डका जनता विश्वमा सबभन्दा सुखी र खुसी छन्। त्यहाँ के छ व्यवस्था भने राज संस्था छ। राजा संस्थाको रूपमा रहने, जनताको प्रतिनिधिले शासन चलाउने हो नि, हो नि।
यही प्रसङ्ग जोड्न चाहेँ मान्यज्यू म यहाँ जोड्न चाहेँ, विश्वको
यो यस्तो खालको छ भने स्पेन छ तपाईँको चाहिँ, त्यसपछि अब यो बेलायत भनिहाल्यो, जापान भनिहाल्यो, यी सबै देशहरू यी सबै
म यहीँ जोड्न चाहेँ नेताज्यू म तपाईँलाई यहाँ आग्रह चाहेँ, स्क्यान्डिनेभियन कन्ट्रीको तपाईँ उदाहरण लिनुभएको छ।
हो
राज संस्थाकै समयमा विकास भएका स्क्यान्डिनेभियन कन्ट्रीहरू त्यो स्थितिमा छ भने राज संस्थाले त्यो दायित्व पुरा गरेको थियो भने यहाँ सायद गणतन्त्र आउँदैन थियो भन्दा के होला?
छ। अब यसो छ हेर्नुहोस्, अब चित्त बुझाउन सकिएन होला, के के भयो होला होइन। तर हेर्नुहोस्, म विषयमा जाएँ।
होला नभनौँ न, नचिप्लौ कुरा, विषयतिर जाउँ।
जस्तो महेन्द्र सरकारको कुरा गरौँ, यहाँ सबै गणतन्त्र भन्ने गीत गाउने, सबै आइसी चल्ने, तराईमा सबै त्यही पाठ्यपुस्तक पढाइ हुने, केही एउटा होस्, त्यसलाई 28 सालको नयाँ शिक्षा अन्तर्गतबाट देशभरि एउटै खालको शिक्षा नीतिमा लगिएको कुरा हो होइन। त्यस पछाडि तपाईँको चाहिँ नि मैले मुर्की ऐनको कुरा गरिहालेँ। भूमि सुधारको कुरा गर्नुहुन्छ भने यहाँ क्रान्तिकारी भूमि सुधारको कुरा गर्छन्, राति सुतिराखेको मान्छे भोलिपल्ट जसले जोत खन गरेको हो त्यसलाई 25% हिस्सा दिलाउने काम कसले गर्यो भन्दा त्यो महेन्द्र सरकारले गर्यो। अब यो नेपाल चाहिँ नेपालै होइन, नेपाल भनेको इन्डियाबाट एउटा शासित एउटा सानो क्षेत्र हो, यो नेपाल इन्डियामा पर्छ भन्ने मान्छेहरूलाई, देशहरूलाई नेपालको पहिचान कस्तो हो भने संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनको लागि अर्को चाहिँ नि 5 वर्षसम्म जुझ्न परेको अवस्थाहरू, त्यो जुधेर पनि संयुक्त राष्ट्रसङ्घको एउटा स्वतन्त्र राज्यको रूपमा त्यसलाई यसलाई स्थापित कसले गरायो? यसरी यो कुराहरूलाई सबै कुरा केलाएर हेर्ने हो भने नेपाल नेपाली भन्ने कुरा जो बनाएको छ त्यो वास्तवमा राज संस्थाले बनाएको हो र हामी सबैले सहयोग गरेका हौँ। हिजो चाहिँ नि कोरियालाई सहयोग गर्न सक्ने, बेलायतलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि सहयोग गर्न सक्ने नेपाल आज कुन अवस्थामा पुगेको छ? मागेर देश चलाउनु पर्छ भन्ने नेताहरूलाई हामी ठुलो नेता बनाइरहेका छौँ। यो के भन्न खोजेको कुरा हो?
म गणतन्त्रवादी नेता हुनुहुन्छ,
एकछिन अझ म थपौँ भने यी सबै कुराहरू हुँदाहुँदै पनि धेरै जनधनको क्षति हुन्छ भने म यो नेपाली मरेको हेर्न चाहन्न, बरु म जनताको नासो जनतालाई छोड्छु, म बाहिर बस्दिन्छु, तपाईँहरू गरेर हुन्छ भने जनताको उन्नति प्रगति हुन्छ भने होस् भन्ने राजा विश्वमा काहीँ पनि इतिहासमा भेटिँदैन। त्यस्तो राजाले सबै कुरा छोडेर उहाँहरूलाई गणतन्त्रमा सबै गर भनेर पठाउँदाखेरि त कुनै असहयोग नगर्दाखेरि, अब अर्को कुरा भन्ने हो भने वैचारिक रूपमा हामी एकातिर छौँ, तर हामीले कुनै असहयोग गरेनौँ। अहिले पनि हामी संसदमा छौँ अथवा सङ्घमा छौँ, प्रदेशमा छौँ, प्रतिनिधि सभा प्रतिपक्षमा छौँ, हामीले कुनै असहयोग गर्दैनौँ भनेर भनेका छौँ। जनताको विकास निर्माणमा र जनतासँग जोडिएका कुराहरूमा तपाईँहरू काम गर्नुहोस् है भनेर भनिरहेका छौँ। खोइ त काम गरेको आज जनता दुई ठुला पार्टीहरू मिलेर सरकार चलाउँदाखेरि जनता आश्वस्त हुन सक्ने ठाउँ काहीँ बनाएका छैनन् भनेपछि अब आवश्यक के भयो भन्ने कुरा त जनताले बुझेका छन् नि।
म यहाँ गणतन्त्रवादी नेतालाई सोध्न चाहन्छु,
हिजो हेर्नुहोस्, त्यो एयरपोर्टमा 25 गते आन्दोलन होइन, त्यस राजालाई स्वागत गर्न गएको हामी। राजा यो हो।
म त्यो प्रश्न जान्छु नै मान्यज्यू, म त्यतातिर जान्छु।
धन्यवाद।
यहाँ अहिले उहाँले जुन स्वर्णिम चित्र प्रस्तुत गर्नुभएको छ राजतन्त्रको समयको स्वर्णिम चित्र, त्यही स्थिति थियो राजतन्त्रात्मक व्यवस्थामा?
कुन स्थिति थियो भन्ने कुराको अहिले हाम्रो तुलना गर्दा, नेपाली समाजलाई तुलना गर्दा भइहाल्छ यहाँहरू पत्रकार साथीहरूले नै होइन। जस्तो चाहिँ अब हाम्रो चाहिँ शासन व्यवस्थाको एउटा लामो राजतन्त्रात्मक कालमा त्यो जाने राणा शासन पनि हामीले बेहोऱ्यौँ, हामीले पञ्चायत व्यवस्था पनि बेहोऱ्यौँ। त्यो बिचमा चाहिँ तपाईँको 15 साल 17 साल हुँदै फेरि 46 साल हुँदै बहुदलीय व्यवस्था पनि हामी बेहोर्दै आएका छौँ। खास गरी चाहिँ तपाईँको हाम्रो जस्तो देश जो अल्पविकसित देश छ, भूपरिवेष्टित देश छ, यो देश त यस्ता देशमा शासन गर्ने त्यसको नेतृत्वकर्ता होइन, त्यसको चाहिँ संरक्षणकर्ता हो, प्रत्यक्ष र अप्रत्यक्ष दुइटै शासन व्यवस्था हामीले देखिरहेका छौँ। राजतन्त्रको मूलत लामो समय प्रत्यक्ष नै शासन गरेको छ, किनभने राजाले नै मनोनित गरेर राजाले नै शासन गर्ने व्यवस्थालाई त त्यो एउटा राजतन्त्रात्मक व्यवस्था थियो। त्यस कारण चाहिँ हाम्रो देश चाहिँ तपाईँले नजिकैबाट यहाँ हेर्न सक्छ, भारत चाहिँ 1947 मात्रै स्वतन्त्र भयो हो बेलायतबाट, उपनिवेशबाट, कति विकास गरिरहेको छ होइन। अमेरिका पनि तपाईँको चाहिँ धेरै पछि 1816तिर मात्रै स्वतन्त्र भएको हो। त्यस कारण चाहिँ संसारका धेरै विकसित मुलुकहरू पनि जुन मुलुकहरूमा एउटा आन्दोलन अथवा क्रान्तिपछि जो विकासको फर्को मारेका छन्, नेपालमा के हो त भन्दा हामीले त्यो प्रकारको आन्दोलन गर्न सकेनौँ र हाम्रो परम्परागत शासन व्यवस्था कायम रहिराख्यौँ। त्यस कारण चाहिँ मुख्य विकासको एउटा बाधकको रूपमा चाहिँ के देख्यो भन्दा परम्परावादी शक्ति र परम्परावादी राजतन्त्रात्मक व्यवस्था नै त्यसको हिजोको हिसाबले दोषी हो। तपाईँले अन्तको संसारको उदाहरण दिने हो भने के भन्छ, राजतन्त्रले पनि के छ त भन्दा उनीहरूले आफ्नो रूप परिवर्तन गरे, उनीहरूले आफ्नो चाहिँ समाजलाई अहिलेको गतिलाई जसले परिवर्तनलाई बुझ्न सके ती केही देशहरूमा राजतन्त्र बाँकी छ र ती राजाहरू बाँकी छन्, किनभने उनीहरूले समाजको गतिलाई बुझे। अहिलेको चाहिँ 21औँ शताब्दीको अथवा त्यति बेला 20औँ शताब्दीदेखि 21औँ शताब्दीसम्म आइपुग्दाखेरि समाजको जुन गति छ, जुन परिवर्तन छ, त्यो कुरालाई स्वीकार गरे र ती राजतन्त्रात्मक मुलुकहरूमा पनि के छ त भन्दा अहिले नै एउटा प्रकारले भने कोहीमा गणतन्त्रात्मक व्यवस्था जस्तो छ होइन, कोहीमा समाजवादी व्यवस्था जस्तो छ, समाजवाद जस्तो छ। त्यस कारण चाहिँ उनीहरू हिजोको जस्तो एउटा सामन्तवादी प्रणाली भन्छौँ नि हामी, त्यो प्रकारको प्रणाली शासन व्यवस्था त उनीहरू छैन, उनीहरू त्योभन्दा फड्को मारे र उनीहरूले केवल त्यहाँ एउटा संरक्षक एउटा अभिभावकको त कुनै अधिकारविहीन भएर उनीहरू बसिराखेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो रूपमा त्यो ढङ्गले नेपालको राजतन्त्रले आफ्नो चाहिँ रूप परिवर्तन गरेको हुन्थ्यो भने तपाईँले भनेको जस्तै सायद नेपालमा न जनयुद्धै हुन्थेन, नेपालमा 65-63 सालको जनआन्दोलन के अरे 46 सालको परिवर्तनै हुन्थेन होला। त्यत्रो पञ्चायती व्यवस्थातिर नफर्काएर राजतन्त्रले एउटा ढङ्गले शासन व्यवस्था जनतालाई अधिकार दिँदै अधिकार दिँदै दलहरूलाई अधिकार दिँदै अगाडि बढिराखेको भए सायद अहिले यति बेला नेपालमा त्यो प्रकारको राज संस्था उहाँले भनेको जस्तै राज संस्था रहिरहन पनि सक्थ्यो होला। यसको कारण चाहिँ के छ त भन्दा एकातिर समाजको गति अझ उधो हाम्रो चाहिँ झन् गरिबीको रेखामा नै झन् बढ्दै जाने, समाजको विकासको क्रम पनि नहुने र खालि त्यही राष्ट्रियताको एउटा खोक्रो नारा बोक्ने र तपाईँको जनतालाई अधिकार नदिने कुराले के गर्यो त भन्दा देशमा विकास पनि भएन र हामी चाहिँ एउटा प्रकारले अरू विश्वका धेरै विकसित देशसँग अहिले हामी चाहिँ प्रतिस्पर्धा गर्न सक्न लायक पनि भएनौँ। त्यसको मूल अहिले हामीले जो राजनीतिक दलहरूलाई भनिरहेको छौँ नि, राजनीतिक दलहरूलाई जे हामीले भनिरहेको छौँ त्यही कुराको हिजोको पनि लामो समयसम्म सदियौँ वर्षदेखि शासन व्यवस्था गर्नेले चाहिँ जिम्मा लिनु पऱ्यो किन भने त यो देशको चाहिँ अधोन्नति, यो देशमा जुन प्रकारको चाहिँ गति हाम्रो अहिले बेहोरिराखेका छौँ त्यसको जिम्मा चाहिँ कसले लिन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ अन्त भइराखेका राजतन्त्र र नेपालको राजतन्त्रमा अथवा नेपालको चाहिँ यो शाहवंशीय जो शासन प्रणाली छ नि त्यो त्यसमा बिल्कुल फरक छ। त्यस कारण चाहिँ उहाँहरूमा नै रूपान्तरण भइदिएको भए, चेन्ज भइदिएको भए र समय र
उहाँले दाबी गरिरहनु भएको छ।
परिस्थिति अनुसार उहाँहरू चलेको भए, मैले भनिहालेँ समय र परिस्थिति अनुसार नेपालको चाहिँ राज संस्थाले कुरा बुझेको हुन्थ्यो र नेपालका राजाहरूले कुरा बुझेको हुन्थ्यो भने सायद त्यो व्यवस्था रहन्थ्यो होला, मैले भने त।
मान्यज्यू, म आग्रह गर्न चाहेँ,
त्यस कारणले गर्दाखेरि उहाँहरूले नबुझेको कारणले उहाँहरूको आफ्नो अन्त्य आफै उहाँहरूले खोजेको हो।
होइन तपाईँले उहाँको कुरा खण्डन त गरिरहनु भएको छ, तर मान्यज्यूले के तर्क गरिरहनु भएको छ, त्यो स्वर्णिम युग थियो, जस्तो शिक्षा लिएर आयो त्यो समयमा, दलितहरूको उन्मुक्तिको कुरा त्यही बेला भयो, संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने कुरा त्यही बेला भयो, त्यस्तो राम्रो स्वर्णिम कुरालाई चाहिँ आज गणतन्त्रवादीहरूले खण्डन गर्न मिल्छ भन्ने तर्क छ उहाँको।
म त्यसमा भनौँ त्यो कुरा अधिकारलाई स्थापित गर्ने हिसाबले तपाईँको संविधानमा केही केही कुराहरू, छुवाछुतका कुरा, शिक्षाका कुरा, केही कुराहरू चाहिँ त्यति बेला गरे तापनि तर त्यो व्यवस्था जनताको व्यवस्था भएको, जनताको शासन व्यवस्था भएको भनेर उनीहरूले त्यो कुरा उपभोग र कारण गर्न पाए कि पाएन भन्ने कुरा हो। त्यस कारण चाहिँ शिक्षामा पनि तपाईँको चाहिँ नेपालमा के थियो भन्दाखेरि चाहिँ एउटा कुरा त पढ्नै हुँदैन हो, कस्तो चेतना, कुन चेतनाबाट हामी आयौँ, कसरी हामी विकास गर्यौँ। अनि स्कुल विद्यालय खोल्यो भने शासन व्यवस्था हिजो हाम्रो राणा शासन हामी त्यो बिहोर्या हो नि त।
हामीले खोल्यौँ भन्नुहुन्छ उहाँहरू त, राजाकै पालामा खोल्यो भन्नुहुन्छ।
त्यस कारण कहाँ खोले 7 सालपछि नि होइन, त्यो होइन, गलत कुरा हो। यदि जानिया राणा शासनको अन्त्य हुन्थेन भने र प्रजातन्त्रको चाहिँ त्यो लडाइँ हुन्थेन, त्यति बेला चाहिँ हाम्रा चाहिँ शहीदहरूले त्यतिखेर एउटा हिसाबले त्याग बलिदान नगरेको हुन्थ्यो भने प्रजातन्त्र राणा शासन पनि अन्त्य हुन्थेन नि। त्यस कारण राणा शासनको अन्त्यपछि त शिक्षा अनि स्वास्थ्य अनि त्यसपछिको अरू आधारभूत कुराहरू त त्यति बेलै खुलिसकेका थियो नि।
त्यही त, राजा महेन्द्रले खोल्नुभयो भन्ने तर्क छ।
त्यो कुरा महेन्द्रले खोले होइन, त्यति बेलाको सरकारले खोले हो भने त्यति बेलाको सरकारको कुरा हो त्यो, राजा महेन्द्रले मात्रै
पञ्चायत साल जुन पुस 1 गते पञ्चायती शासन सुरु गरेपछि भूमि सुधार, क्रान्तिकारी भूमि सुधार उहाँले गर्नु, उहाँको तर्क है यो,
हो, एकदम 100%।
होइन। के एउटा कुरा
मेरो होइन। अब शिक्षा ऐन लागू गर्नुभयो 2028 सालमा,
तपाईँलाई सदियौँ वर्षदेखि, वर्षौँ वर्ष क्या वर्षदेखि शासन सत्तामा बसिराख्दाखेरि केही काम त भयो होला नि त, केही काम नभइकन शासन सत्ता कसरी चल्छ त?
त्यति पनि गर्नु भएन भन्ने चाहिँ गणतन्त्रवादीहरूलाई उहाँको आरोप त्यो छ।
के भएन अहिले? म भन्छु संविधान कार्यान्वयन गर्न बाँकी छ, अहिले के छैन नेपालमा? तपाईँलाई हेर्नुहोस्, शासनको मैले अहिले नै शासकीय स्वरूपको कुरा गरेँ, अहिले पनि तल तपाईँले स्थानीय तहदेखि तपाईँ प्रतिनिधित्व कुरा गर्दै आउनुभयो भने दलित बेगर, महिला बेगर हो, कुनै शासन व्यवस्थामा तपाईँ जानै सक्नुहुन्न।
राजनीतिक दलको भर्ती केन्द्र बाहेक केही पनि बनेन भन्ने छ।
एक तल होइन, अर्को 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 नै म भन्छु त्यसमा म अहिले तपाईँको चाहिँ हामीले शिक्षामा, स्वास्थ्यमा होइन अधिकारको कुरा गर्दा संविधानमा होइन
हिजो म नै नेताजी, म यहाँ जोड्न चाहेँ, हिजो वास्तविक ठुलो राजा थिए, ती राजाहरू छोटा राजाहरूमा परिणत भएर स्थानीय निकायमा गए भन्ने आरोप
एकछिन
गलत कुरा हो।
छ उहाँको।
अब
अहिले त्यो भयो भने, अहिले त्यो छोटे राजा भयो भने के हुन्छ त भन्दाखेरि त्यसले अर्को चुनावमा जित्दै जित्दैन, त्यो त्यसको अन्त्य त्यहीँबाट भयो। त्यस कारण चाहिँ हाम्रो यस्तो व्यवस्था हो नि त, एउटा जुन मान्छेले खराब गर्छ, जुन खराब प्रवृत्ति बोक्छ र ऊ सामन्तवादी उसको हुकुम शैली अहिले पनि त्यो शासन व्यवस्था उसले गर्न खोज्छ भने अथवा आफूलाई राजा सम्झिन्छ भने त्यो कुन तहको, वडाको तहको कि पालिका लेभलको कि प्रदेशको सङ्घ, त्यो त अर्कोचोटि जान्छ त।
यो
दाम साम दण्डभेद अपनाउनुपर्छ यो व्यवस्थाभित्र, जोसँग दाम साम दण्डभेद छ ऊ मात्रै आउँछ भन्ने उहाँको तर्क छ।
हिजो थिएन, हिजो थिएन, हिजो
एकदम एकदम म यसलाई प्रश्न पार्छु है म
उहाँको कुरा केही छैन,
थिएन।
हजुरलाई।
यसमा जोडौँ उहाँलाई।
एकछिन के छ भने तपाईँको चाहिँ यो अहिले पछाडि जुन सिस्टम आयो, जुन तपाईँको 2046 सालकै आन्दोलनको कुरा गरौँ, नेपाल सरकारले त्यति बेला श्री 5को सरकारले इन्डियासँग ट्रेड र ट्रान्जिट चाहिँ अलग अलग सम्झौता गर्नुपर्छ भनेर आवाज उठाएको। त्यो आवाज उठाए पछाडि म्याच सिद्धियो, तर ट्रेड र ट्रान्जिटको अलग अलग सम्झौता भएन। नभएपछि इन्डियाले नाकाबन्दी लगायो। नाकाबन्दी लगाएकै बेलामा चाहिँ इन्डियामा चाहिँ पुरा भयो र वामपन्थीहरू 7वटा दलहरू, कम्युनिस्टहरूको एउटा सात वामपन्थी बनेर काङ्ग्रेसलाई एलायन्स गराएर यहाँ चाहिँ आन्दोलन गराइयो। र जति बेला बङ्गलादेशबाट अथवा चाइनाबाट तेल ल्याएर मट्टेल ल्याएर यहाँ बाँड्ने बेलामा सबै कुराले तहस नहस भएको बेलामा यहाँ चाहिँ एट्याक गराएर आन्दोलन, पञ्च आन्दोलन, आयातित आन्दोलन गराएर बहुदलीय व्यवस्था स्थापित। हामीलाई आपत्ति छैन, जनताको शासन त्यति बेला थियो भन्नुपर्छ, किनभने जनताको प्रतिनिधिले शासन गरिराखेको थियो, त्यो पनि ठिकै छ। अहिले पछाडि आएर हेर्नुहोस् न, 2062-63 पछाडि अब व्यापारीहरूको कुरा चाहिँ बढी सुन्ने, अब प्रधानमन्त्री एउटा सामान्य मान्छेहरूसँग जुधेर बस्ने, जनताको कुरामा एड्रेस नगर्ने, अनि आफ्ना फाइलहरू चाहिँ काण्डका फाइलहरू सब बन्द गर्ने। फाइलहरू त भटाभट खुल्दै थियो नि त, मान्छेहरू त्यो जेल जाँदै थियो नि त, छोटे राजाहरूलाई त कारवाही हुँदैन रहेछ नि त।
फाइलहरू तपाईँहरू पनि खोल्नुपर्ने देखिन्छ राजाबाजीहरूको। जस्तो ट्रेडको तपाईँ यहाँ नेताज्यू यहाँ आग्रह गर्न चाहेँ, मान्यज्यू म यहाँ जोड्न चाहेँ तपाईँलाई, ट्रेडको कुरा ल्याउनु भयो।
कानुनै दुई प्रकारको बनाउनु हो।
ट्रेडभित्र जाँदाखेरि राजदरबारभित्रबाट हुने ट्रेडहरू छ नि, जुन व्यापार हुन्थ्यो त्यसको एउटा मत्यारको रूपमा अहिले गणतन्त्रवादीहरूले भनिरहनु भएको छ, मूर्तिको व्यापारदेखिबाट अनैतिक व्यापारको काम चाहिँ दरबारभित्रैबाट भयो भन्ने कुरा चाहिँ के हो त?
यो सब अनावश्यक दिग्भ्रमित बनाउने असम्भव कुराहरूको कुरा गरिएको हो। हेर्नुहोस्, हेर्नु एउटा सुन्नु न, के भन्छन् भने मैले नि सुनेको, क्रेन लगेर उठायो अरे।
त्यो समयमा गएका ती मूर्तिहरूको अहिले तथ्याङ्क आइरहेको छ, त्यो के हो त?
ए बाबा, त्यहाँ त मान्छे छन् नि, त्यहाँ चाहिँ सबैलाई चाहिँ त्यहाँबाट हटाएर त्यो गरिया काम हो त, त्यहाँ मान्छे छैनन्, क्रेन लगाएर उठाएर चाहिँ बेच्यो। ए त्यो क्रेनले उठाएको चिज केमा लगेर बेच्यो त? कहीँ छ प्रमाण? अहिले पनि रूपक शर्मा यहाँ हुनुहुन्छ, रूपक शर्मा उही बेला माऱ्यो भनेर हल्ला हो। रूपक शर्माको चाहिँ श्रीमती सेतो लुगा लगाएर हिँडिरहेकी छिन् भनेर भन्यो। कस्तो दिग्भ्रम। त्यति बेला यो मिडियाहरू थिएन, टेलिभिजनहरू थिएन, अनि भिजुअल थिएन, त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो कुराहरू गर्न सजिलो भयो र त्यसले गर्दा अहिलेसम्म त्यसलाई दिग्भ्रमित बनाउने कामहरू भएको छ।
एउटा प्रश्न, एकदम प्रश्न मान्यज्यू, यहाँ एकदम संशयपूर्ण प्रश्न छ।
हेर्नुहोस्, हेर्नु,
हेर्नुहोस्, दरबारभित्र त्यत्रो सेनाको घेराभित्र बसेको राजा वीरेन्द्रको वंशनाशै भयो भने त्यो बेलामा निहत्था जनताले कुनै क्वेसन गर्न सक्थे?
त्यसको जिम्मा कसले लिने? त्यसको जिम्मा कसले लिने? तत्कालीन सरकारले लिने हो कि होइन?
तपाईँहरू लिनुपर्छ, तपाईँहरूको टाउकोमा थुपरिएको छ, पूर्व राजा ज्ञानेन्द्रको टाउकोमा थुपरिरहनु भएको छ प्रतिपक्षी दलहरू र गणतन्त्रवादीहरू।
ल कसरी हामीले जिम्मा लिने त? होइन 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 होइन, यो दिग्भ्रमित कुरा हो। त्यति बेलाको सरकारले के के गर्नु पर्थ्यो, कसो कसो गर्नु पर्थ्यो। तत्कालीन राजा प्रधानमन्त्री त्यति बेला चाहिँ नि गिरिजाप्रसाद कोइराला, आम जनता गिरिजाप्रसाद कोइरालाको हेर्नु, स्वयम्भूमा त ढुङ्गा मुढा भयो। गिरिजाप्रसाद कोइराला बाल बाल बाँच्नु भएको त्यति बेला सब चाहिँ र्यालीमा एट्याक त्यहाँ हुँदै थियो। कसले गर्नुपर्ने भने त्यति बेलाको तत्कालीन सरकार जिम्मेवार हुनुपर्छ। अहिले अर्को जिम्मा लाउने, त्यसो भए यो 16 वर्षमा उहाँहरूले के गर्नुभयो त? त्यो कुरालाई तथ्य सत्य कुरा बाहिर किन नल्याउनु भएको?
म ढकाल सर मान्यज्यूतिर
यसमा
यो अझ म भन्छु हजुर, यो अझ म भन्छु, हेर्नुहोस् है, यो कुराहरू र काण्डमाथि काण्ड, काण्डमाथि काण्ड, अब अहिले हजार लाख करोडको होइन, अरब र खरबको भ्रष्टाचारको कुराहरू छन्।
जान चाहेँ, मान्यज्यूतिर जान चाहेँ।
यी भ्रष्टाचारका फाइलहरू कहाँ गए?
ल, म यो प्रश्नको उहाँले जवाफ दिनुहुन्छ
र अहिले पनि उहाँहरूको दलभित्रको अहिले पनि विभिन्न दलहरू, उहाँहरू अब ठुला भन्ने दलहरूको कुराहरू गर्ने, अहिले चाहिँ अब उहाँहरू ठुला दुई पार्टी मिलेर बस्नु भएको छ। अझ अझ गणतन्त्रवादी एकट्ठा हुँदै हुनुहुन्छ, हुनुहोस्, त्यसमा हाम्रो त स्वागत छ। तपाईँहरू एकातिर, हामी एकातिरै हो।
छिटो।
अब एकातिर म अलिकति मात्रै भन्न चाहन्छु, राजतन्त्रको अन्त्यको चाहिँ त्यसको नैतिक जिम्मा कसले लिने भन्ने कुरा जो यहाँ उठेको छ नि, त्यति बेला नेपाल त्यति बेला दरबार हत्याकाण्डको प्रसङ्गमा जोड्दैछु।
दरबार हत्याकाण्डको कुरा, मैले राजतन्त्रको अन्त्यको कुरा गरेन, दरबार हत्याकाण्डको कुरा गरेको।
दरबार हत्याकाण्डको बेलामा नेपालको चाहिँ त्यति बेलाको तत्कालीन शाही नेपाली सेना, अहिलेको नेपाली सेना, त्यसको
प्रमाणाधिपति
परमाधिपति राजा, एकदम
परमाधिपति को हुन्थ्यो भन्दा राजा हुन्थ्यो। सेनाको नेतृत्व कसले गर्थ्यो? राजाले गर्थ्यो। अनि राजपरिवारको चाहिँ त्यो घेराको सुरक्षा व्यवस्था कसले गर्थ्यो भन्दा तपाईँको चाहिँ सेनाले गर्थ्यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यो बेला चाहिँ होइन घटना कसरी घट्यो र अहिले बाहिर मिडियामा कसरी लाग्यो भन्दाखेरि चाहिँ त्यो त होइन, त्यो चाहिँ कुरा के हो त भन्दा एउटा कुरा के छ त भन्दा चाहिँ त्यति बेलाको म जोड्छु मानेज्यू, म अहिले म त्यसमा जोड्छु।
रक्षा मन्त्री को हुन्थ्यो भन्नु पऱ्यो, फेरि त्यो पनि छुटाउनु भएन नि हजुर। संवैधानिक राज संस्थाले नेतृत्व गरिरहन्छ कि रक्षा मन्त्रीले त्यसको नेतृत्व गरिरहेको छ?
त्यसमा के छ भने त्यति बेलाको सेनापतिको चाहिँ सम्पूर्ण चाहिँ नेतृत्व राजाहरूले नै गर्ने हो।
होइन।
तर चाहिँ त्यति बेला रक्षा मन्त्री पनि हुन्थ्यो, तर रक्षा मन्त्रीले भन्दा पनि त्यसको चाहिँ अहिले को हुन्छ त भन्दा अहिले राष्ट्रपति हुन्छ होइन। त्यस कारणले गर्दा अहिले पनि रक्षा मन्त्री त छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको हिजोको एउटा सेनाको नेतृत्व गर्ने कुरा मात्रै गरेको छु एउटा एक हिसाबले त्यो। अर्को हिसाबले उहाँले कुरा जोडेको कुरा म के चाहिँ सहमत छु भने नैतिक हिसाबले चाहिँ सरकारको नेतृत्व जति बेला जसले गरिरहेको थियो त्यो कुराको सत्य तथ्य घटना के हो त भनेर बाहिर ल्याउने, उजागर गर्ने र सुरक्षा एक हिसाबले दिन नसकेको हिसाबले नैतिक हिसाबले चाहिँ त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो खास गरी, किनभने त्यो बेला चाहिँ नैतिक हिसाबले राजतन्त्रको पनि एउटा सुरक्षा गर्न सकिएन भन्ने हिसाबले गर्नु पऱ्यो। त्यो नैतिकताको जिम्मा चाहिँ त्यति बेलाको सरकारको हो, तर समग्र सुरक्षा व्यवस्थाको कुरा चाहिँ त्यति बेला सेना चाहिँ राजतन्त्रकै अधीनस्थ थियो।
अहिले पनि म त्यो कुरा मान्दिनँ। किन मान्दिनँ भने अहिले पनि जस्तो राष्ट्रपतिलाई सेनाको परमाधिपति अथवा जे जे भनौँ भनेर भने राष्ट्रपतिले त्यहाँ प्रधान सेनापतिसँग अथवा गएर हेडक्वार्टरमा गएर बैठक बस्छ, बस्दैन नि।
के हो त?
बस्छ को? रक्षा मन्त्री गएर बस्छ। राजालाई मानको खातिर मान सेनाको प्रमुख भनेर त्यो परमाधिपति बनाइएको मात्रै हो। त्यो सेना वास्तवमा त्यस्तो होइन। त्यो चाहिँ के भने संवैधानिक राज संस्था अन्तर्गतको राज संस्था थियो होइन। त्यसले गर्दाखेरि राजासँगको कुराबाट होइन। अब सेक्युरिटी कसलाई खटाउने, के गर्ने, कसरी राख्ने, त्यो सबै कुरा त रक्षा मन्त्री लगाएको सरकारको काम हो नि।
मान्यज्यू, तपाईँ विवादास्पद भयो नै।
यतातिर कुरा नगरौँ। हेर्नुहोस् यो
मान्यज्यू, म तपाईँलाई आग्रह गर्न चाहेँ, विवादास्पद के भयो त भन्दाखेरि संवैधानिक राजतन्त्र थियो पनि भन्नुहुन्छ, एकाएक त्यही राज संस्था संविधानको अधीनस्थ रहेको राज संस्था चाहिँ संविधानलाई नै निलम्बन गरेर चाहिँ आइपुग्नुभयो, कार्यकारी ठाउँमा आइपुग्नुभयो, कुरो मिल्यो त?
अब हेर्नुहोस् न, त्यही कुरालाई म भन्छु, त्यो कुरा चाहिँ मिल्दैन भन्ने। अनि त्यस पछाडि 156 सालमा निर्वाचन भएको जो 61 सालमा जुन कार्यकालै सिद्धिएको लाई चाहिँ 62-63मा चाहिँ पुनर्स्थापित गरिदिएर फेरि चाहिँ कुनै चुनाव नदेखेको, ब्यालेट बक्स नदेखेको, ब्यालेट पेपर नदेखेको पार्टीलाई 83 सिट लगेर त्यहाँ हाउसमा राखेर अनि पास गरेको कुरा चाहिँ वैधानिक हुन्छ त? यो कुन चाहिँ संविधानमा लेखेको छ त? कुन चाहिँ त्यो संविधान कुन चाहिँ धारामा लेखेको छ त?
त्यो जनआन्दोलनको त्यत्रो विशाल यो थियो त, मास थियो त, त्यो जनआन्दोलनको मासले अनुमोदित गरेको संसदको वियुति भयो त्यो।
यो सबै हो, त्यही त्यही जनआन्दोलन भन्नुभयो। त्यसै भएर हामी पनि के भन्छौँ भने यो चाहिँ के भने दिग्भ्रमित बनाएर जनतालाई अगाडि सारिएको हो। त्यही जनता अब सडकमा आउँछन् भने परिवर्तन स्वाभाविक छ।
त्यसमा एउटा कुरा के छ भने त्यसमा अन्तरिम त्यति बेला हामीले अन्तरिम संविधान बनाएर त्यो व्यवस्था गरे हो।
हेर्नु, स्वाभाविक छ, परिवर्तन हुन्छ, असम्भावित छ परिवर्तन।
त्यस कारण त्यतिखेर
अनि संसदको रिकल गर्ने काम त राजाले गरेका हो नि त्यो बेला।
त्यति बेला संविधान
त्यो यदि चाहिँ त्यही प्रसङ्गमा जाउँ, यदि त्यो प्रसङ्गमा जाँदाखेरि यदि त्यो संविधान मिचेको भए पनि राजाले मिचे, किन त्यो पुनर्स्थापना गरे त? म संविधानभन्दा बाहिर जान्न भनेर भन्न सक्नु पर्थ्यो जनताको त्यो आन्दोलनको त्यो तागतमा हो, जनताको तागतमा।
अनि उहाँ पहिले नै संविधानभन्दा बाहिर गइसक्नु भएको थियो।
त्यस कारण चाहिँ हामीले यो पहिलादेखि भन्दै आएको कुरा के हो भने नेपालको अन्तर्वृद्धि, नेपालको राज संस्थाको अन्तर्वृद्धि चरित्र भनेकै के हो भने संविधानभन्दा माथि हुनुपर्ने। व्यक्ति, संस्था या कुनै पनि निकाय, त्यो सरकार प्रमुख जो भए पनि संविधानभन्दा माथि, कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने कुरा हामीले स्थापित गर्नु पर्ने। त्यही कुरा स्थापित गर्न नसक्दाखेरि के भने अहिले गणतन्त्र आएको हो।
नसक्दाखेरि गणतन्त्र जाने हो। सुन्नुहोस् है, अहिले
त्यही कुरामा तपाईँको चाहिँ म भन्छु त्यति बेलाको त्यो पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गर्ने काम पनि राजाले गरे, संसद विघटन गर्ने काम पनि राजाले गरे, संविधान निलम्बन गर्ने काम पनि राजाले गरे। त्यतिखेरका संवैधानिक गल्तीहरू कसले गरेका छ भन्दा सबै राजाले गरेका छ त,
राजाको भिलेको कारणले राज संस्था पनि गयो।
गयो
आज तपाईँहरू त्यो आरोप लगाइरहनु भएको छ, यथार्थ त्यही हो।
यो सबै
र वास्तविकतै त्यही हो।
होइन, आन्दोलनले राजा गएको होइन, आन्दोलनले राजा गएको होइन।
त्यसमा प्रधानमन्त्रीको पनि लै लै मिलिरहेको छ। 19 दिने आन्दोलनको रापतापमा राज संस्था फैलिएको होइन,
सुन्नु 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 होइन, 62-63को आन्दोलन पछाडि पनि राज संस्था थियो र राजा नारायण इटीमै थिए। 2065 सालमा मात्रै उहाँहरूले जो जेठको 16 गते एउटा चाहिँ निर्णय गरेर अनि बल्ल चाहिँ नारायण
निर्वाचित संसदले नै उ गर्यो। अनि राज संस्था त निर्वाचित संस्थाले नै वैधानिक रूपमा मत लिएर आएकै संस्थाले चाहिँ फालेको।
हो नारायण टिटीबाट निकाल्ने काम गरेको र गणतन्त्र घोषणा गरेको त्यति बेला मात्रै हो, नत्र पनि राज संस्था थियो।
म प्रसङ्ग बदल्न चाहन्छु, यो इतिहासको कुरा भयो।
हेर्नुहोस् है, अब मैले भनेको अहिले पछाडिको घटनाहरूलाई भन्ने हो भने उहाँहरू राजा हुनुभयो कि भएन त? न्यायालय उहाँहरूले पूर्ति गर्ने, भागबन्डाको हिसाबमा पार्टीगत रूपमा बनाउने। अब त्यो न्यायालयले न्याय कस्तो दिन्छ सबै नाम लिएर किन भन्ने, केही एकाध न्यायाधीशहरू सही हुनुहोला, कानुन बमोजिम होला, यो मुलुकको म न्यायाधीश भए होला, मैले सत्य काम गर्नुपर्छ भनेर मन साँची राखेर काम गर्नुभयो होला। त्यसमा केही छिटफुट घटना बाहेक, छिटफुट मान्ने बाहेक सबै नेताहरूको पछाडि राखेर निर्णय गर्ने अवस्थाहरू सिर्जना भयो। अख्तियारमा कसले, महालेखामा कसले, अब यी सबै कुरा उहाँहरूको भागभण्डामा गइसके पछाडि अब राजा रजौटा त यिनीहरू भयो त, हजुरको सबै छोटे राजा यिनीहरू।
अनि यहाँ तपाईँ मैले लान खोजेको प्रसङ्गतिर नेता मान्यज्यू तपाईँले जहाँ जोड्नु खोज्नु भयो त्यहाँ लानुभयो।
अहिले फाइल सबभन्दा
नमिता समिताको काण्ड पनि छ, प्रवीण गुरुङको काण्ड पनि छ।
यो ठिक
यो काण्ड चाहिँ त्यो बेलाको न्यायको एकदम प्रतिमूर्ति नै थियो भन्ने तपाईँले जुन व्याख्या गर्न खोज्नु भएको थियो के चाहिँ हो त?
हेर्नुहोस्, त्यो म त्यतातिर सबै एकाध घटना हेर्नुहोस्, एकजना मान्छे काहीँ मऱ्यो भने त्यसको चाहिँ सनसनी हुन्थ्यो र महिनौसम्म वर्षौँसम्म त्यो चर्चा परिचर्चा हुन्थ्यो। आज त कुकुर भोगी बिरालो मरे जस्तो मान्छे मरिरहेको अवस्था छ। त्यो कसैले त्यसको कुरा इस्यु नै बनाउँदैनन्। आज ती कुराहरूलाई चाहिँ कसै उठाउन त तयार छैनन् र हरेक घटनामा एउटा एउटा इस्युलाई अगाडि सारेर अर्को कारण काण्डहरूलाई चाहिँ बिस्तारै छिपाएर लाने अवस्थाहरू सिर्जना भएको छ। कहिलेकाहीँ त्यस्तै पऱ्यो भने उहाँहरू जुध्या जस्तो गरिदिनुहुन्छ। अनि यतातिर क्षणिक रमाइलोतिर जनता लाग्ने, यतातिर मेन इस्युहरूलाई चाहिँ डाइभर्ट गरिराख्नु भएको अवस्थाहरू छ।
गणतन्त्रवादी नेताज्यू, तपाईँलाई यहाँ प्रश्न उठ्यो, गणतन्त्रमा बरु राजतन्त्रमा छिटपुट मात्रै घटना थिए, अहिले चाहिँ व्यापक रूपमा गणतन्त्रको शोभा नै भत्किने गरी चाहिँ न्यायालय, व्यवस्थापिका, कार्यपालिका सबैतिर चाहिँ तहस नहस स्थिति छ भन्ने उहाँको छ, के हो त्यो स्थिति?
अब त्यसरी हामीले बुझ्यौँ भने चाहिँ अब न्यायालयमाथि नै हामीले प्रश्न गर्न थाल्यौँ भने हामीले कसलाई विश्वास गर्ने भन्ने कुरा हुन्छ। उहाँले उठाउन खोज्नु भएको कुरा चाहिँ राजनीतिक भागभन्डाको कुरा, अहिलेको चाहिँ राजनीतिक पार्टीहरूले गरेको कुरा, उहाँहरूका व्यवहारका कुरा उठाउनु भएको हो।
न्यायालयको न्यायप्रतिको उहाँको प्रश्न चिन्ह हो त मलाई लाग्दैन, किनभने न्यायालयलाई हामी सबैले मानेका छौँ। त्यस कारण त्यो एउटा चाहिँ न्यायालयले स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले नै न्याय दिन्छ भन्ने कुरा नै हामीले मानेका छौँ। कुरा के मात्रै हो भने आज त्यो जुन संस्था हो, जुन जुन उहाँ नियुक्तिहरू छन्, जुन जुन उहाँहरूले उठाएका, त्यो न्यायालयको कुरा गर्नुहोस्, त्यो राष्ट्रपतिको कुरा गर्नुहोस्, त्यो अख्तियारको कुरा गर्नुहोस्, त्यो सबै ती कहाँ छ त भन्दा जनताका प्रतिनिधिहरूले हो चुनेर गएको सरकारले नियुक्ति गरेका मान्छेहरू हुन् र बनाएको चाहिँ राजनीतिक के अरे कानुनी र संवैधानिक अङ्गहरू हुन् ती। त्यस कारणले गर्दा ती सबै के त भन्दा शासन व्यवस्थालाई अझ मजबुत बनाउनको निम्ति बनाएका नियम कानुन ऐनहरू हो।
त्यो कुरा मैले आपत्ति माने होइन। अलिकति रोक हेर्नु, अलिकति भने म मन्त्री भए होला, म प्रधानमन्त्री भए होला, मलाई सबभन्दा बढी सहयोग कसले गर्यो, कसलाई चाहिँ पुरस्कार दिँदा उपयुक्त हुन्छ भनेर छानी छानी बनाएको कुरामा मेरो अब्जेक्सन हो।
त्यस कारणले गर्दाखेरि चाहिँ
एउटा स्वतन्त्र, एउटा चाहिँ निष्पक्ष ढङ्गबाट काम गरेका अब त्यो ती खालका मान्छेहरूलाई लाने कुरामा के आपत्ति भयो र?
त्यस कारण
राजनीतिक
त्यो त भएन नि त।
मैले उहाँले
भागभन्डा भयो भन्ने कुरा
हो, राजनीतिक भागबन्डै छ, भागबन्डै माग गरे हो,
होइन उहाँले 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 अलिकति अहिले उहाँले उठाउनु भएको कुरा अलिक त्यो मात्रै हो, तर यसो जोडिएको कुरा के छ त भन्दाखेरि चाहिँ यहाँ दलभन्दा बाहिर त कोही पनि छैन, उहाँ पनि एउटा दलकै प्रतिनिधि हो हो।
पक्का हो।
त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिक दल र राजनीतिक समर्थक अथवा राजनीतिक पार्टीहरूलाई भोट नहाल्ने त नेपालमा जनतै छैन। कुनै न कुनै राजनीतिक पार्टीलाई त भोट त हालेकै छ उसले, भनेपछि कुनै न कुनै ढङ्गले कुनै न कुनै राजनीतिक पार्टीलाई भोट हालेको मान्छे नै आज अख्तियारको प्रमुख भयो होला। हिजो जति बेला चाहिँ ऊ एउटा भोटरको रूपमा मात्रै थियो, आज त्यही मान्छे न्यायाधीश भयो होला, आज त्यही मान्छे राष्ट्रपति भयो होला। कुनै राजनीतिक पार्टीबाट चाहिँ के अरे चाहिँ राजनीति गरेर आएको थियो होला, तर त्यो जनताको छोरो हो, जनताको प्रतिनिधि हो, त्यो राष्ट्रपति भयो होला। त्यस कारण चाहिँ हुने यो राजनीतिक व्यवस्थामा हो, राजनीतिक प्रणालीमा राजनीतिभन्दा बाहिर र अलग ढङ्गले मान्छे व्यक्ति टिपेर अनि त्यसपछि नियुक्ति गर्ने प्रक्रिया भन्दा यो त सुन्दर प्रक्रिया हो नि, यो त राम्रो प्रक्रिया हो।
हेर्नुहोस्, यो त्यही भएर राज संस्था चाहिन्छ भनेको कारण त्यो पनि कारणले, त्यही कारणले हो,
म त यही तर्कलाई लिएर तपाईँको तर्क टिपेर राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा गर्नु।
त्यही पनि कारणले हो। गर्नु त मन्त्री परिषदले सिफारिस गर्ने हो, मन्त्री परिषदले सिफारिस गरेको कुरालाई लागू गर्नुपर्छ, तुरुन्तै लाछाप लगाएर दिइहाल्नुपर्छ, साई छाप लाग्नुपर्छ भन्ने छैन। तर त्यो कुरालाई रोकेर फेरि पुनर्विचार गर भन्ने ठाउँ चाहिँ को हुन्थ्यो? राज संस्थामा हुन्थ्यो। र यो उपयुक्त छ भने त्यसलाई चाहिँ सही गरेर त्यसलाई सदर गर्ने काम हुन्छ।
अहिले पनि छ, अहिले पनि राष्ट्रपतिहरूले सबै कुरा मानेको छैन मान्यज्यू, राष्ट्रपतिले फिर्ता पनि गरे उदाहरण छ नि।
अहिले चाहिँ के छ भने जस्तो एउटा उदाहरण दिन्छु प्रकाशजी, हेर्नुहोस्, जस्तो नागरिकता विधेयक अघिल्लो राष्ट्रपतिले नाम किन लिएर राखौँ, त्यसलाई रोकेर राख्नु। अर्को राष्ट्रपति आउनुभयो, प्रधानमन्त्री इन्डिया जाने बेलामा अघिल्लो दिन त्यसलाई चाहिँ हस्ताक्षर गर्यो। त्यो अहिले नयाँ निर्वाचित पार्लियामेन्ट आइसक्यो, त्यो पार्लियामेन्टलाई त्यो कुरा थाहै छैन। अघिल्लो पार्लियामेन्टले बनाएको कुरा अघिल्लो राष्ट्रपतिले सही गर्नु भएन। यो त ज्वलन्त उदाहरण हो नि। अनि पछिल्लो राष्ट्रपति आउनुभयो, न संसदलाई सोध्नुभयो, न संसदमा एकचोटि पठाउँ, त्यहाँबाट फेरि आयो भने गरौँला भनेर भन्नुभयो, अघिल्लो दिन सही गर्नुभयो, भोलिपल्ट प्रधानमन्त्री इन्डिया जानु। यस्तो खालको गतिविधिले मुलुकको अवस्था कहाँ पुर्यायो भन्ने कुरा त प्रश्न हुन्छ नि।
म विषय बदल्न चाहेँ, समसामयिक विषयवस्तु जाउँ। अब राजावादी र गणतन्त्रवादीहरूको आम्ने सामने हुन खोजे जस्तो देखिन्छ। अस्ति 25 गतेको आन्दोलनले गणतन्त्रको मुख्य नेतृत्व गरेर आएको माओवादी केन्द्र र त्यसका पेरिफेरीमा रहेका अरू राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने स्थिति आएको छ र प्रचण्डले तराई अभियान चलाउँदै गर्दाखेरि तराई अभियान स्थगित गरेर काठमाडौँ केन्द्रीकृत अभियानमा आउनु परेको छ। साँच्चीकै माओवादी डराएको?
माओवादी डराउने नेपालमा जति बेला माओवादी आन्दोलनको सुरुवात भयो नि, माओवादी पार्टीको स्थापना भयो नि, त्यति बेला माओवादी पार्टीको अवस्था कस्तो थियो र नेपालमा कुन शासन व्यवस्था थियो? हो, राजतन्त्रात्मक व्यवस्थामा हामी थियौँ। हो, भन्नलाई बहुदलीय, त्यो एक हिसाबले बहुदलीय व्यवस्था तर संवैधानिक राजतन्त्र भएको, तर चाहिँ त्यो संवैधानिक राजतन्त्र कस्तो थियो भने आफूले चाहँदाखेरि त्यो कार्यकारीको रूपमा आउने हो।
बहुदलीय व्यवस्थामा थियो भन्नुहोस् न, किन राजतन्त्रात्मक भन्नुहुन्छ? राज संस्थात्मक व्यवस्था हो। हो, राज संस्था छैन, छैन, बिल्कुल होइन।
त्यो बेलामा, त्यो दबदबाको बेलामा माओवादी पार्टी जन्मेर अनि 10 वर्षको जनयुद्ध लडेर त्यसपछि 62-63 सालको जनआन्दोलन गरेर नेपालमा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापित गरेको शक्ति भनेको माओवादी हो। त्यसकारण चाहिँ माओवादी भनेको एउटा परिवर्तनको सम्वाहक हो, माओवादी भनेको एउटा राजनीतिक परिवर्तनको धार हो।
म यही प्रश्न जोड्छु
म तपाईँलाई भन्न चाहन्छु।
यसलाई मलाई जोड्न दिनुहोस् सर।
त्यसकारण चाहिँ माओवादी पार्टी कुनै पनि अहिलेका संसदीय अरू राजनीतिक पार्टी या हिजोको राजावादीहरू कोही शक्तिबाट डराउनु पर्ने र डराउने शक्तिको रूपमा होइन, त्यो ढङ्गले तपाईँले व्याख्या नगर्नुहोस्।
गणतन्त्रवादीहरूमा मैले यहाँनिर
गणतन्त्रवादी कुरा मात्रै गर्यो, गणतन्त्रको वादी कुरा गरेर तपाईँले भन्न खोज्नुभएको कुरा म जोड्न चाहन्छु कि नेपालमा संसदीय दलको रूपमा काम बहुदलीय व्यवस्थापछि राजनीति गरिरहेका राजनीतिक पार्टीहरूलाई पनि गणतन्त्रमा जानको निम्ति माओवादी आन्दोलनले नै प्रेरित गरे हो।
त्यो नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, त्यो नेकपा एमालेको कुरा गर्नुहोस्, त्यो अरू राजनीतिक पार्टीहरूलाई पनि गणतन्त्रसम्म पुर्याउनको निम्ति माओवादी आन्दोलनको राप र तापले नै काम गरेको हो। त्यस कारणले भोलिका दिनमा पनि यो गणतन्त्रलाई संस्थागत गर्न, यसको विकास गर्न र यसको रक्षा गर्न त्यसको नेतृत्वकर्ता र गणतन्त्रवादीहरूको चाहिँ संयोजनकर्ता, नेतृत्वकर्ता माओवादी पार्टीले गर्छ।
म यहाँ जोड्न चाहेँ, एउटा प्रसङ्ग आउन चाहन्छु मान्यज्यू, तपाईँलाई म अन्तिम ठाउँमा जान चाहेँ, मैले तपाईँलाई सोध्न चाहेँ, गणतन्त्रवादीहरूमा ख्याल आएको कारणले गणतन्त्रवादीहरूको गणतन्त्र चाहिँ सङ्कटमा गयो भन्ने प्रश्न छ, यो के हो?
एकछिन मलाई
होइन, छैन।
ख्याल आएको छैन तपाईँहरू?
अहिले सरकारमा भएका राजनीतिक पार्टी र नेतृत्व, म भन्छु सरकारमा भएका, म भन्छु अहिले सरकारमा भएका राजनीतिक पार्टीहरू नेतृत्वकर्ताहरू जो उहाँहरू बहुदलीय व्यवस्थादेखि नै सरकार चलाएर आइरहनु भएको थियो, उहाँहरूले गरेको कुव्यवस्था, उहाँहरूले गरेको कुसंस्कार, उहाँहरूले खेलेको राजनीतिक भूमिका, उहाँहरूले गरिराखेको संसदका क्रियाकलापहरू, उहाँहरूले जनताप्रति विश्वास जित्न नसकेको र जनताप्रति उहाँहरूले आशावादी भएर जनताको नेतृत्व गर्न नसकेको हुनाले म भन्छु सुशासनको एजेन्डा, सामाजिक न्यायको एजेन्डा र तपाईँको परिवर्तन र विकासको समृद्धिको एजेन्डा पक्रिन नसकेको हुनाले त्यो एउटा प्रकारले भन्ने उहाँहरूको असफलतामा धमिलो पानीमा केही न केही अलिकति माछा मार्न सकिन्छ कि भनेर छलबलाएको कुरा
काण्डै काण्डको कुरा हो भनेर उठाउँदै भएको थियो, गणतन्त्रवादीहरू काण्डै काण्डमा छन् अहिले।
म अलिकति भनौँ
मात्रै हो।
अनि यहाँ मैले प्रश्नतिर लान्छु तपाईँलाई।
माओवादीको कुरा गरौँ, म माओवादीको कुरा
अहिले तपाईँहरू राजावादी भएर उभिराख्नु भएको छ, तपाईँहरूले नै राजावादीहरू एक ठाउँमा नवराज सुवेदीको नेतृत्वमा राजाले जुन कमिटी बनाउनु भएको थियो त्यो कमिटीको नेतृत्व लिएर जाने कुरामा तपाईँहरू पनि सहमत हुनुहुन्न।
होइन, अब
यो आन्तरिक किचड हो, तपाईँहरू आफै राजा बन्ने दाउमा बाहेक अरू त देखिएन।
होइन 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 होइन, म अलिकति यहाँ अघिल्लो क्वेसनमै जान चाहेँ। मैले माओवादीको कुरा गर्नुपर्दाखेरि जति बेला तत्कालीन प्रधानमन्त्री त्यति बेला शेरबहादुर देउवा 40 बुँदे माग राखेर उहाँहरू जानुभयो।
हामीसँग समय छोटो छ है,
त्यस पछाडि उहाँहरू चाहिँ त्यो ढङ्गबाट जानुभयो। भारतीय विस्तारवाद मुर्दाबाद भन्नुभयो, तर कहाँ बस्नुभयो, कहाँ सुरक्षित हुनुभयो उहाँहरू? यो सबै कुरा छर्लङ्ग भइसक्यो नि। अब त घाम जतिको उज्यालो भइसकेको कुरालाई गर्ने यहाँ बङ्कर खनाएर बस्नुभयो जनतालाई, तर उहाँ चाहिँ सुरक्षित भएर बस्नुभयो। र त्यस पछाडि चाहिँ 12 बुँदे कहाँ भयो, कसरी भयो, त्यसले त्यसको ड्राफ्ट कसले गर्यो, के गर्यो, यो सबै कुरा बुझेका छौँ। र नेपाली जनताले के भनेको भने चन्दा आतङ्कदेखि यो दोहोरो भिडन्तमा चाहिँ के भने खाना खुवायो, पछि आर्मी आएर चाहिँ के किन खाना खुवाइस् भनेर कुट्ने, होइन खाना खुवाएन त्यहाँ चाहिँ माओवादी कुट्ने।
यो इतिहास कुरा भयो।
यो दोहोरो कुराले गर्दाखेरि मान्छेले आयो भने ल यो पनि संस्था आयो भने आओस् भनेर चाहिँ जनताले स्वीकार्दै हो, तर यो अवस्था आउँछ भनेर स्वीकारेको होइन।
अब हामीसँग समयको एकदम पाबन्दी भयो, मान्यज्यू,
त्यो कुरा चाहिँ अहिले प्रमाणित हुँदैछ। अब रह्यो कुरा नवराज सिंह खैरा, नवराज चाहिँ सुवेदीको कुरा गर्नुभयो।
राजावादीहरू एक छैनन् अहिले, सुवेदीको नेतृत्वमा राजावादी एक हुन सकेनन्,
हेर्नुहोस्, एउटा कुरा सुन्नुहोस्। अब एउटा चाहिँ के भने हरेक दृष्टिकोणले यसमा चाहिँ के छ भने आम जनताले एउटा कुरा चाहेका छन्, राज संस्थालाई एउटा सम्मानित ढङ्गबाट राख्नुपर्छ, यो नेपालको इतिहासमै आवश्यक छ, यो इतिहासलाई जीवन्त राख्नुपर्छ भनेर।
राप्रपाको भनाइ भयो,
जस्तै बेलायतको 12 वर्ष पछाडि राज संस्था फर्केको कुरा हो, स्पेनमा 44 वर्षपछि राज संस्था फर्केको कुरा हो, अहिले कम्बोडियामा हालसालै अब त्यो 8-10 वर्ष मात्रै हो, नरोदम सिहानुक त्यहाँ चाहिँ चाइनामा निर्वासित भएको मान्छेलाई लिएर राखेर त्यहाँ अहिले अब विकास निर्माण सुरु भइराखेको अवस्था हो। अब हाम्रो राजा त यहीँ मठ मन्दिरमा गएको, कुनै असहयोग गरेको हो त गणतन्त्रवादीहरूलाई? कुनै असहयोग गरेको अवस्था थिएन। यो 16 वर्ष त हामीले छर्लङ्ग हामी नै छौँ नि त, देखिरहेका छौँ नि। र पनि यिनीहरूले के गरे भने जनतालाई आश्वस्त हुने काम के गरे त? गर्न सके आफ्ना आफन्त छोरा भतिजा भाइ श्रीमती, ए कहाँ इतिहास भन्छ?
यो इतिहास भयो। मान्यज्यू, म समयको पाबन्दीलाई मैले ख्याल गर्दै अब तपाईँहरू राजसंस्थावादीहरू कसरी जानुहुन्छ?
अहिले छ नि, अहिले छ नि। तपाईँको नामै किन लिनु, नाम किन लिनु? श्रीमतीहरू मन्त्री, आफू चुनाव हारे श्रीमतीलाई चाहिँ मान्ने, यी सबै कुराहरू छैनन् अहिले। यो चाहिँ परिवारवाद नभएको, यो चाहिँ नि तपाईँको आफ्नो र आफन्तलाई बढाउने काम नभएको, जनतालाई कहाँ चाहिँ एड्रेस गर्यो? हेर्नुहोस्, जनजातिको दलितको कुरा गर्यो, हिरालाल विश्वकर्मादेखि हरेक खालका मान्छेहरू मन्त्री भएका पञ्चायतमा थिएनन्।
मान्यज्यू, म तपाईँलाई प्रसङ्ग नै प्रश्नतिर लान चाहेँ, अब तपाईँहरू राजावादीहरू एक ठाउँमा कसरी आउनुहुन्छ?
अब रहेको हेर्नुहोस्, अब रह्यो कुरा हामीलाई त्यो विकास एक समय आएपछि सब कुरा एक ठाउँमा आउँछ।
नै यो इतिहास त हामीले अहिले कोट्याइसक्यौँ नेताज्यू। अब राजावादीहरू एक ठाउँमा कसरी आउँछन्?
समयभन्दा ठुलो कुरा के पनि होइन।
तपाईँहरू आफै राजा बन्ने दाउ त होइन नि, नत्र भने एउटाले अर्कालाई किन नस्वीकार्नु भयो?
हामी राजा बन्दैनौँ। जनताको छोराले शासकीय ऊ अनुसार राजकाज गर्ने अथवा प्रधानमन्त्री हुने, सरकार प्रमुख हुने र राजा चाहिँ राज संस्थाको रूपमा रहने। र त्यो चाहिँ के भने बेलायतको जस्तो, जापानको जस्तो मैले अघि पनि भनिसकेँ, कुनै पनि कारणले दोष र गुण चाहिँ ऊ चाहिँ के भने पुरस्कृत हुन नपर्ने गरी एउटा संस्थाको रूपमा रहिराख्ने र सिङ्गो नेपालीको राजा हुने गरी रहने र राज्य चलाउने चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। अब अहिले यो चाहिँ एउटा निर्वाचन क्षेत्रबाट जितेर आउने अनि सबैलाई मिलाउने अनि प्रधानमन्त्री हुने, त्यो पनि अब गयो, त्यो डेट एक्सपायर भयो। अब चाहिँ के हुनु पर्ने, मेचीदेखि माका एउटा निर्वाचन क्षेत्र मानेर त्यसबाट चाहिँ जितेको मान्छे प्रधानमन्त्री पनि 5 वर्षसम्म उसले शासन गर्ने गरी यसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू हो।
म
नवीन सम्झौता अन्तर्गत आउनुहोस् भनेको छौँ है हामीले चाहिँ।
हामी मुठभेडमा छैनौँ, हामी मुठभेड गर्ने पक्षमा छैनौँ, वारदात गर्ने पक्षमा छैनौँ। यो गणतन्त्रवादी होइन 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 होइन
गणतन्त्रवादीहरूले मानेन भने के गर्नुहुन्छ? गणतन्त्रवादीहरूले सहज रूपमा छोडेन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, त्यो त अब आन्दोलनले परिवर्तन ल्याउने हो। उहाँहरूलाई कुट्न जाने हो र उहाँहरूलाई पिट्न जाने हो र उहाँहरूलाई नेपालबाट निकाल्नुपर्छ भन्ने हो र नेपालबाट निकाल्नुपर्छ भन्ने होइन।
फेरि तपाईँ जसरी हिजो माओवादीले जनयुद्ध गरेको थियो त्यस्तै गर्न तयार हुनुहुन्छ? मान्यज्यू, मैले आग्रह गर्न चाहेँ, हिजो माओवादीले जसरी सशस्त्र जनयुद्ध सुरु गरेर राज संस्था विस्थापित गर्यो त्यसरी तपाईँ तयार हुनुहुन्छ सङ्घर्ष गर्न?
होइन, हामी जनयुद्ध गर्दैनौँ, त्यस्तो पनि गर्दैनौँ। हामी सडकमा पनि हामी चाहिँ के भने कन्फ्रन्टेसनमा जाँदैनौँ।
तपाईँहरू कसको सहयोगले चाहिँ अब आन्दोलन चलाउनुहुन्छ?
किन? नेपालीहरूको सहयोग छ, नेपालीहरूको सहयोग।
आदित्यनाथको
किन आदित्यनाथको त्यो अस्ति 25 गते आन्दोलन हो र त्यो त राजालाई स्वागत गरेको मात्रै एउटा कास्टिङ हो, कास्टिङ मात्रै हो, कास्टिङ मात्रै हो।
फोटो त आयो त, आदित्यनाथको फोटो राखेर स्वागत गर्नुभयो।
झन्डै झन्डै 22 किलोमिटरसम्म टनाटन मान्छेहरू छन् भनेर आज तपाईँहरू भन्ने बेला 9,000 भए 10,000 भए भन्नुहुन्छ, कति भए त त्यहाँ थाहा छ नि जनताले, त्यहाँ जो प्रत्यक्ष रूपमा उभिएका छन्, जो देखेका छन् तिनले थाहा पाएको छन्, त्यहाँ लखौँ मान्छेहरू उपस्थित भएका छन्। यो कुरा हेर्नुहोस्, अहिले मौका छ, अहिले मौका छ, एकदम फरकै छैन, फरकै छैन।
मान्यज्यू, अब लाखौँ लाख भिड आइसक्यो अरे, उपत्यकामा लाखौँ लाख भिड आइसक्यो, गणतन्त्र सङ्कटमा पऱ्यो भन्ने उहाँको कुरा छ। के हो यसमा भन्नुहोस् त,
अब
अहिले म यसलाई टुङ्गाएँ,
हामीसँग समय छैन।
यसमा
मौका छ, एउटा नवीन सम्झौतामा आउँ। त्यो चाहिँ के भने अहिले यो संसदीय व्यवस्था पनि नभएको खण्डहरू पनि अट्ने, राजा पनि अट्ने गरी एउटा नवीन सम्झौतामा आउँ, संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र र यो संहिताको खारेज गर्दै र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने गरी एउटा अवस्थामा आउँ।
म अन्तिम प्रश्न यो
एउटा
त्यो सबैभन्दा राम्रो कुरा हुन्छ, सबैको हित हुन्छ, कसैको समस्या हुँदैन।
तपाईँलाई ढकाल सर, मान्यज्यू, म तपाईँलाई आग्रह गर्नु चाहन्छु, अन्तिम प्रश्न यो छ कि राजावादीहरूको भिड भयङ्कर भइसकेको छ, यो स्थितिमा अब राजावादीसँग भिड्न माओवादीले कुचेष्टा नगरे हुन्छ, हामी भिड्न तयार छौँ, 15 गते भिड्न परे पनि हामी तयार छौँ भनिसक्नु भएको छ। अब तपाईँहरू कसरी जान तयार हुनुहुन्छ?
मैले भिड्न तयार होइन, भिड्ने कुरामा मेरो चाहिँ असहमति छ, भिड्दैनौँ हामी, तर
मेरो विचारमा
वैचारिक सैद्धान्तिक रूपमा त भिड्नुहुन्छ नि त, वैचारिक सैद्धान्तिक रूपमा त भिड्नुहुन्छ नि।
हामी आन्दोलनबाट परिवर्तन एकदम सैद्धान्तिक रूपमा हामी भेट्छौँ।
म यहाँ भन्न चाहन्छु, मेरो यहाँ कुरा के छ त भन्दाखेरि नि, राजतन्त्र राज संस्था हामीले जुन रूपमा बुझे पनि त्यसको अन्त्य भइसक्यो।
अन्तिम प्रश्न हो यो तपाईँलाई, नवीन सम्झौता गर्नु तयार हुनुहुन्न?
हामी माओवादीहरू हो, हामी माओवादको सिद्धान्त मान्छौँ। अब त्यो सिद्धान्त मान्छौँ भनेर माओवादको मृत्यु भइसक्यो। अब हामी मृत्यु भइसक्यो, मरिसकेको माओवादलाई ल्याएर फेरि नेपालमा शासन व्यवस्थामा राखौँ भनेर हामी मार्क्स चाहन्छौँ। हामी किनभने साम्यवादी हौँ, हामी फेरि मरिसकेको मार्क्सलाई ल्याएर पुरै हामी उहाँहरूको विचारलाई अब के अरे चाहिँ मान्ने हो। त्यस कारण चाहिँ म के भन्छु भने उहाँहरू हिजोका राजावादीहरू अथवा राजतन्त्र राज संस्थाका पक्षधरहरूले त्यो राजतन्त्रले अप्नाएका शासन व्यवस्थाका अथवा चरित्रका राजनीतिक कुराहरू उहाँहरूका छन् नि, उहाँहरूले त्यो अप्नाउनु भयो। जुन संस्थाको चाहिँ यो अहिले संविधानले पनि चिन्दैन, त्यसको फेरि पुनर्जन्म पनि सम्भव छैन, पुनर्स्थापना पनि सम्भावना छैन भनिसकेपछि त्यो सम्भावना नभएको क्षेत्रमा हामी किन प्रवेश गर्ने? एक भन्नुहोस्, म तपाईँलाई भन्छु। अर्को कुरा, जहाँसम्म चाहिँ तपाईँको अहिले नै हो राजालाई स्वागत गरियो या हामीले शक्ति प्रदर्शन या हामीले चाहिँ केही चाहिँ राजावादीहरूको चाहिँ जुलुस निकालेको भरमा शासन व्यवस्था परिवर्तन हुन्छ भन्ने हामीले परिकल्पना गर्ने हो भने 15 गते माओवादीले त्यसको कुनै हिसाबै हुन नसक्ने गरी मान्छे जम्मा गर्छ। अब के त हामी यहाँ सर्वहारा वर्गको अधिनायकत्व माओवादीले भनेको जस्तो हिजोको चाहिँ रुसमा चाइनामा शासन व्यवस्था सञ्चालन गरेको जस्तो अब माओवादीले एकलौटी सत्ता कब्जा गरेर हामीलाई सरकार चलाउन दिने हो त? त्यसै जुलुस निकाल्दैमा हजारौँ मान्छे सडकमा उतार्दै गर्ने भने लाखौँ मान्छे हामी उतारिदिन सक्छौँ। त्यसकारण चाहिँ आज पनि जनताको जनमत राजनीतिक दलहरूमै छ। अहिले भर्खरै मात्रै तपाईँले हिजो मात्रै भएको सोभि चुनावको तपाईँ अवस्था हेर्नुहोस्।
नवीन सम्झौता
त्यस कारण जनताको जनमत कहाँ छ? अस्ति भर्खरको उपनिर्वाचन हेर्नुहोस्, जनताको जनमत कहाँ छ? अहिले पनि जनताको जनमत राजनीतिक पार्टीहरूमै छ, जनताको जनमत माओवादी पार्टीमै छ, जनताको जनमत चाहिँ माओवादीमा लहर बढ्दै गएको छ। त यो भनेको के हो भने गणतन्त्रमा लहर बढ्दै गएको हो। यो भनेको के हो भने गणतन्त्रमा अझ विश्वास बढ्दै गएको हो।
एउटै शब्द मात्रै मेरो, मैले एउटा मात्रै प्रश्न लास्ट हो यो, हामीसँग समय छैन, सकिसक्यो हामीसँग। नवीन सम्झौताका लागि माओवादी तयार हुन्छ हुँदैन अथवा गणतन्त्रवादी तयार हुन्छ हुँदैन?
हामी नवीन सम्झौता त्यहाँ आउन सक्छ कि अहिलेको संविधानले के भन्छ त भन्दा समाजवादी अर्थव्यवस्था भएको हामी समाजवादमा परेछ। अब यो अझ उन्नत समाज, समाजवादी वैज्ञानिक समाजवाद लागू गरेर भोलिको यो समाजलाई अगाडि बढाउने कुरामा हामी जुन कुनै राजनीतिक दलसित हाम्रो सम्झौता हुन्छ, तर व्यवस्थालाई पछाडि फर्काउने, संविधानलाई पछाडि फर्काउने र हामी अधोगतितिर अथवा पछाडि फर्कने कुरामा हाम्रो कुनै न सम्झौता हुन्छ, न संवाद हुन्छ, न त कुनै त्यो सम्भावनै छ।
हेर्नुहोस्, म एउटा सानो कुरा मात्रै उदाहरण, कस्तो समाजवादतिर लानुभयो भने 2046 सालको परिवर्तन पछाडि यो देशको राष्ट्र ऋण 29 अरब, 2062-63 पुग्दा 3 अरब, 3 खरब, 72को संविधानमा आइपुग्दा 5 खरब चाहन्छन्, अहिले 81-82मा आउँदा 27 खरब भयो, 2700 अरब भयो, 2700 अरब। कुन खालको चाहिँ समाजवादको कुरा गर्नुपर्छ?
हामीले
हेर्नुहोस्, यो कुराले के देखिन्छ भने मैले हेर्नुहोस् है, यो आत्मनिर्भरता, आत्मनिर्भरको त योभन्दा अब
लाने समाजवाद भनेको आत्मनिर्भर अर्थतन्त्र सहितको पराधीनको अन्त्य गर्ने र नेपाल नै हामी बनाउन सक्छौँ भन्ने व्यवस्था हो।
हामी समयको अन्तिम
सबै भएका संस्थाहरू चाहिँ निजीकरण गर्ने, भएका ती संस्थाहरू निजीकरण गरिसकेपछि निजीकरण हुनुभन्दा अगाडि कोही व्यक्तिहरूलाई दिएर जाने, अनि यो खालको ढङ्गबाट हामी आत्मनिर्भर कहाँ हुन्छौँ थाहा छैन, होइन?
हामीले भनेको समाजवादमा ती सबै त्यो हामीले उत्पादनका सबै साधनहरू राज्यको नियन्त्रण हुन्छ।
पर्यटनको कुरा गर्ने हो भने संविधान के भन्छ, धार्मिक पर्यटक आउने कुराहरूलाई धर्मनिरपेक्ष बनाउने। ए बाबा, अमेरिकाको राष्ट्रपतिले भने यो कुरा कुन समाजवादको कुरा गर्नुभएको छ उहाँहरूले?
ठिक छ,
म
हामी
फ्रड भनेको अवस्थाहरू छ।
मान्यज्यूलाई सोध्न चाहन्छु, म मान्यज्यूलाई
यो अहिले 62-63 पछाडि सबभन्दा बढी राज्य प्रधानमन्त्री हुने प्रचण्डजी, त्यस पछाडि खड्ग प्रसाद ओली, त्यस पछाडि चाहिँ शेरबहादुर देउवा। अरूको अब
कार्यक्रम
म एउटा कुरा सोध्न चाहन्छु।
माधव नेपाल र
एउटा बाँकी
म एउटा कुरा धर्मनिरपेक्ष, अमेरिकामा के छ, भारतमा के छ, भारतमा के व्यवस्था छ, धर्मको छ, के छ?
बेलायतमा के छ, क्यानाडामा के छ, स्पेनमा
त्यस कारणले
ठिक छ।
के छ,
हामी
गर्दा चाहिँ त्यस कारण।
नेदरल्यान्डमा के छ, त्यो त कुरा गरेर हुन्छ, जापानमा के छ।
आजको बहसको निष्कर्षको रूपमा हामी के देख्न सक्छौँ त भन्दा समसामयिक राजनीतिमा नयाँ कोर्सको सुरुवात हुन खोजेको जस्तो छनक दिने गरी राजावादीहरू बोलिरहेका छन् भने गणतन्त्रवादीहरू अब राजतन्त्र फर्काएर फेरि यो देशमा गणतन्त्रलाई चाहिँ निस्तेज पार्न सक्ने स्थिति छैन। हामी त्योभन्दा पनि उच्च स्थितिको राजनीतिक व्यवस्थाको पक्षमा चाहिँ तयार छौँ, तर राजतन्त्र फर्काउने पक्षमा हामी छैनौँ एकातिर भनिरहनु भएको छ भने अब नवीन समझदारीका निम्ति राप्रपा लगायत राजावादीहरूले आह्वान गरिरहेको वर्तमान वस्तुगत स्थिति छ। तर वस्तुगत अवस्था चाहिँ अलिक फेरबदल भएको जस्तो देखिन्छ। विज्ञान प्रविधिको विशेषताको आधारमा चाहिँ नयाँ राजनीतिक कोर्सको माग गर्न खोजेको हो कि जस्तो चाहिँ सङ्केत चाहिँ देख्न सकिन्छ। युवा पुस्ताहरू त्यतातिर लालायित भएको जस्तो चाहिँ देखिन्छ। यो समीक्षा गर्दै वक्ताद्वयलाई आएर कार्यक्रममा आफ्नो भनाइ राखिदिनु भएकोमा वक्ताद्वयलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।